निर्वाचित हाम्रा प्रदेशसभा सदस्य धीरेन्द्र शर्माज्यू, रामबहादुर राणाज्यू लगायत मञ्चमा आसीन हाम्रा सुरक्षा निकायका प्रमुख केदार रिजालज्यू, शासन प्रशासनका विभिन्न व्यक्तित्वहरू र मञ्च आसीन सम्पूर्ण निकायका अतिथिज्यूहरू र यस हाम्रो 65औं जन्मोत्सवको उपस्थितमा यहाँ उपस्थित रहनुभएका तमाम धर्मप्रेमी सहभागी साथीहरूमा सर्वप्रथम म हाम्रा किराँत धर्मका महान गुरु फाल्गुनन्द र त्यसपछिका हाम्रा सन्तान जसको आज हामी 65औं जन्मोत्सव मनाइरहेका छौँ, सर्वप्रथम म किराँत धर्मलाई सम्मान गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म जय किराँत भन्दै यहाँहरूलाई सङ्घीय अभिवादन सेवारो टक्राउन चाहन्छु। सेवारो नमस्कार। बढी समय नलिँदै समय ढल्किसकेको छ र यो समयमा म यति मात्रै भन्न चाहन्छु कि आज हाम्रा धर्मगुरुहरूले आदि धर्मलाई बचाएर नराखेको भए र तपाईँ हामी जस्ता जनताहरूले यदि धर्मको प्रचारमा लागेको नभए आज यो एक नम्बर प्रदेशमा हामी धर्म ग्रन्थहरूमा पनि हेर्ने गरेका छौँ, पढ्ने गरेका छौँ, रजोगुण, तमोगुण, सतोगुण भन्ने हुन्छ, तर त्यही धर्मका सन्तान त्यसैलाई मान्ने आज हामी एक नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा शासन सत्ता सञ्चालन गर्ने आज हामी किराँत धर्म मान्ने शेरधन राईजीको रूपमा आज हामी मुख्यमन्त्री पाउन सफल भएका छौँ। हामी आशा गर्दछौँ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, जबकि अब यो देशमा न त राणाको शासन छ न त राजाको शासन छ, अबको शासन भनेको तपाईँ हामी आम नेपाली जनता जो कि हिमाल पहाड तराई मधेसमा बसोबास गर्दछौँ। अब यो नेपाल 4 जात 36 वर्णको फुलबारी विगतमा भनिएका थिए, तर नेपाल 4 जातमा सीमित थिए। 36 वर्णका फुलबारी हामीले कहीँ देखेनौँ, तोरिए तोरीको फुल देखेका थियौँ, तर यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि अब हामी 36 वर्णको फुलबारी हेरिरहेका छौँ र त्यसैको परिणाम स्वरूप आज हामीले यो प्रदेशमा मुख्यमन्त्रीको रूपमा आज शेरधन राईलाई पाएका छौँ। तसर्थ अबको विकास अब समृद्धिको तिर लाग्नु पर्दछ। अब यो देशमा हिमाल पहाड तराई मधेसलाई जोड्ने हामीले पृथ्वीनारायण शाहले राज्यलाई त एकीकरण गरे, तर यो आम नेपालमा हिमालदेखि तराई मधेससम्म बस्ने आम नेपाली जनताको भावनालाई जोड्न सकेका थिएनन्। अहिलेका राजनीतिकर्मी र अहिलेका दलका नेताहरूले जसले यो राज्यलाई राष्ट्रलाई हाँकिरहेका छन्, त्यस क्रममा अहिले संघीय समाजवादी फोरम नेपाल जसको प्रतिनिधित्व गर्दै म यहाँ तपाईहरूको बीचमा शुभकामना मन्तव्यको लागि उपस्थित भएको छु। आज यो दलको नेतृत्व गर्दै आज हिमाल पहाड तराईको सबैको भावनालाई जोड्न हाम्रा केन्द्र अध्यक्ष मान्य श्री उपेन्द्र यादवज्यू र वरिष्ठ नेता अशोक कुमार राई लगायत उपाध्यक्ष रकम चेम्जोङ, महासचिव रणध्वज काङदङवा लगायत आज हामी भावनात्मक रूपले यो नेपाललाई 36 वर्णको फुलबारी बनाउनमा लागि परेका छौँ। र हाम्रो तपाईँको कर्तव्य के हो भने अब यो देशमा जसरी हामी भन्दछौँ कि नेपाल सार्वभौम सत्ता सम्पन्न अखण्ड र अक्षुण्ण रहनेछ भन्दै अब यो नेपालमा बसोबास गर्ने सदियौंदेखिका यहाँको धर्म र संस्कृतिलाई संरक्षण हुनुपर्दछ, न कि विदेशी धर्म संस्कृतिलाई ल्याएर यहाँ हामीले अक्सभन्डा दिने काम चाहिँ गर्नु गलत हो भन्ने मेरो धारणा हो। यही देशमा मान्ने चाहे किराँत धर्म हुन्, बौद्ध धर्म हुन् या सनातनदेखि चल्दै आएको सनातन धर्म छ भने हाम्रो राज्यले त्यसलाई संरक्षण गर्नुपर्दछ, न कि विदेशबाट भाडामा ल्याएर यो देशमा त्यो धर्मको स्थापना गर्नु भनेको गलत क्रियाकलाप हो, आफ्नै देशमाथि आफ्नै धर्ममाथिको हस्तक्षेप हो। तसर्थ तपाईहरूको यो बीचमा म बढी समय लिन चाहन्न, किनभने समय ढल्किसकेको छ आजको, र मान्य मुख्यमन्त्रीजीलाई म आफ्नो समय दिन चाहन्छु। र खास गरी मलाई पनि यो मेरो यो पहिलो यात्रा हो इलामको यो क्षेत्रमा, र आयोजक मित्रले मलाई पनि मेरो पार्टीको तर्फबाट यस्तो धार्मिक कार्यमा शुभकामना मन्तव्यको लागि बोलाउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा सम्पूर्ण गुरुहरूप्रति म सम्मान व्यक्त गर्दै, म पनि सनातन धर्म मान्दछु र हाम्रो दल र हाम्रो भनाइ के छ भने राज्यको कुनै धर्म हुँदैन। राज्यको धर्म र सरकारको धर्म के हुन्छ भने त्यस देशका नागरिक भएका जनताको रक्षा गर्ने हो। तसर्थ यो देशमा बसोबास गर्ने सम्पूर्ण आम नेपाली जनता नेपाली हुन् र उसको रक्षा गर्ने राष्ट्रको धर्म हो, न कि कुनै देशलाई हिन्दू धर्म बनाउनु चाहिँ म चाहिँ त्यो पक्षमा छुइनँ। यदि दुनियाँमा कुनै पनि देश इस्लाम धर्म छन्, क्रिस्चियन धर्म छन् र हिन्दू धर्म छ भने त्यो गलत हो। राष्ट्रको सेवा गर्नु नै नेताको र सरकारको कर्तव्य हो। त्यसैले देश भनेको धर्मनिरपेक्ष हुनुपर्दछ। तपाई हामी कसैलाई पनि कुनै धर्म मान्नबाट वञ्चित गरिएको छैन। त्यसकारण म सबै गुरुहरूप्रति सम्मान व्यक्त गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै अन्तमा हाम्रो श्लोक रहेको छ कि गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त संघ अभिवादन। जय किराँत, जय लिम्बुवान।